जय मसीह। आज 4 मार्च 2020 तदनुसार 21 फागुन 2076 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरलाई पर्खिनु। आज हामी परमेश्वरको वचन उत्पत्ति 41:14-16 अनि 39-43 सम्म पाठ गर्नेछौँ। यसै कारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झ्यालखानाबाट निकालेर ल्याए। तिनले दारी र कपाल खौरेर लुगा फेरे अनि तिनी फारोको सामुन्ने हाजिर भए। फारोले योसेफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले अर्थ खोल्न सक्छस् रे। योसेफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुन्छ। तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ र तिम्रै आज्ञाअनुसार मेरा समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। अनि फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिर्याइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवारी गराए। मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। आमेन। तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। लुका 10:42 लेखक यहाँ जोड दिनुहुन्छ अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। जब मेरो बुवा बित्नुभयो, मेरो छिमेकीले मलाई सानो सुनगाभाको फुल झ्यालमा सजाउनको निम्ति दिए। केही समयपछि त्यसमा निकै राम्रो कोपिला पलाएको थियो, तर छोटो समयमा नै त्यो ओइलिएर गयो। त्यसैले म अनि मेरो श्रीमतीले त्यसमा अर्को कोपिला पलाओस् भनी निरन्तर पानी हाल्ने र स्याहार पुर्याउने कुरा गऱ्यौँ। केही वर्षहरू बिते, उक्त सुनगाभा जीवितै थियो, तर त्यसमा कुनै किसिमको वृद्धि भने देखिएन। तर एक दिन केही हरियो टुसाहरू उक्त बिरुवाको तल्लो भागबाट पलाइरहेको हामीले थाहा गऱ्यौँ। त्यसको केही समयपछि ती टुसाहरूबाट निकै अद्भुत फुलहरू फुले, जुन हेर्दा निकै सुन्दर देखिन्थे। साँच्चै कहिलेकाहीँ म परमेश्वरको कार्यहरूलाई हुर्काउन निकै हतार गर्दछु र मैले त्यसलाई नियन्त्रण गर्न खोज्दछु, किनभने परमेश्वर मेरो समय अनुसार अघि बढ्नुभएको म देख्दिनँ। यद्यपि परमेश्वरसँग हामी हरेकको निम्ति विशेष उद्देश्य रहेको हुँदछ, जुन हाम्रो समय अनुसार नभई उहाँको योजना र समय अनुसार पुरा हुँदछ। बाइबलमा यस्ता धेरैवटा कथाहरू छन् जसमा मानिसहरू परमेश्वरले गर्नुहुने कामको प्रतीक्षामा हुन्छन्। योसेफ उदाहरणको निम्ति परमेश्वरको उत्कट उद्देश्य बुझ्नको निम्ति उनले धेरै वर्ष कुर्नु पर्यो र यस बीचमा उनले धेरै बाधा र विघ्नहरूको सामना पनि गर्नु पर्यो। तर योसेफको धैर्यता र अपरिवर्तनशील विश्वासको कारणले गर्दा परमेश्वरले योसेफलाई सबै सङ्घर्षहरूबाट पार गराउनुभयो। त्यसरी नै मैले उक्त सुनगाभाको फुलबाट यो कुरा सिक्न सकेँ कि यदि हामीले आफ्नो नभई परमेश्वरको समयमाथि विश्वास गर्ने कुरालाई निरन्तरता दियौँ भने उहाँले हामीले चाहेको भन्दा बढी फल फलाउनु हुनेछ। आमेन। आजको विचार, परमेश्वरको समय अनुसार चल्नको निम्ति म उहाँमाथि भरोसा राख्नेछु। प्रार्थना। प्यारो परमेश्वर, जब हामी कुनै दिशा र मार्गदर्शन खोजिरहेका हुँदछौँ, तब सुरुवातमा तपाईँलाई खोज्न हामीलाई सहायता गर्नुहोस्, किनभने केवल तपाईँले मात्र हामीलाई हाम्रो साँचो उद्देश्यमा डोर्याउन सक्नुहुन्छ। येशूको नाउँमा आमेन। आजको लेखक Brian Foster, North Carolina, America. आजको प्रार्थनाको विषय परमेश्वरलाई धैर्यता साथ पर्खनको निम्ति।